मैले अहिले नै सुन्नुहोस् न, मैले अहिले श्रमिक वर्गलाई के भने थाहा छ?
विरोध गर्दैन नि त, श्रमिकले गरेको आन्दोलनको विरोध गर्दैन।
यहाँनिर यो लडाइँ चाहिँ हाम्रो हो।
तपाईँहरूले हाम्रो लडाइँ भन्नुभयो, तर तपाईँहरूले एरियामा चाहिँ किन यस्तो खालको प्रदर्शन गर्नु सक्नु भएन?
किन गर्नु सक्नु भएन?
श्रमिकहरूलाई किन गर्नु दिनु भएन?
आज श्रमिकहरूले रोकियो माथितिर,
अर्कोले किन गरेन?
होइन, हामीले हिजो घन्टा गरेको थियौँ होइन,
श्रमिकहरू सडकमा निस्किनु
त्यही 12 घन्टा श्रमिक त अघिल्लै पनि आन्दोलनलाई अघिल्ला पक्षमा थियो नि त, त्यसलाई किन ब्रेक गराउनु भयो त?
श्रमिकहरू सडकमा आउँछु भन्दा पनि ट्रेड युनियनले रोक्यो यहाँनिर। आज मिटिङ मिलेन भने फेरि हामी के हुन्छ होइन?
के गर्नु? के गर्नुहुन्छ? के गर्नुहुन्छ?
अब त्यो चाहिँ अहिले
के गर्नु? श्रमिकलाई सोध्नुहोस् के गर्नु भनेर।
समस्याको
अब श्रमिकलाई सोध्नुहोस्, श्रमिकले भन्छ डर छैन।
समस्याको समाधान
अब श्रमिकलाई सोध्नुहोस् तपाईँहरूले।
आज मिलेन भने तपाईँहरू के चाहनुहुन्छ?
हामी लगातार आन्दोलन चाहियो।
सडकमा आउँछ। तपाईँहरू गर्नुहुन्छ पक्का हो नि? गरिरहेको छ त, अन्त गरिरहेको छ त।
तपाईँहरू जे चाहनुहुन्छ हामी त्यही पार्छौँ।
लु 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 त लु लु लु, ओके ओके। भोलि फेरि त्यहाँ मिडियामा आएर हामीले बन्दको खिलाफमा छौँ भन्नु त पाउँदैन।
होइन, उहाँहरू जे चाहन्छ हामी त्यो छु नि त।
आइरहेको छ।
तर आज नमिलेको खण्डमा है बुझ्नुभयो?
आज नमिलेको हो, ठिक छ।
हेर्नुहोस्, श्रमिकहरू जनता सडकमा उत्रिएको छ, यहाँ पक्ष छैन, विपक्षको ट्रेड युनियन फेल्नु र दम छैन। जनतालाई यति बेला श्रमिकहरूलाई डराउनु पर्ने कि
सुरत सुब्बा चाहिँ ट्रेड युनियनको हो कि होइन? सुरत सुब्बा चाहिँ ट्रेड युनियनको हो कि होइन?
सुरत सुब्बा हो।
सुरत सुब्बा हो भने सुरत सुब्बाले यो आजको जुन सडक बन्द छ यसलाई मान्यता किन नदिएको?
त्यही त,
सुरत सुब्बाले मान्यता किन नदिएको?
उनीहरूले त डराउनु पर्छ।
आजको बन्द चाहिँ ट्रेड युनियनले डाकेको होइन, यो श्रमिकले डाकेको, यसलाई मान्यता छैन ट्रेड युनियनले।
होइन एउटा कुरो थियो नि त, अब एउटा कुरो नि त होइन, ट्रेड युनियनले चाहिँ हिजोको 12 घन्टा मात्रै थियो नि त,
यसलाई चाहिँ किन चाहिँ ट्रेड युनियनले आज मान्यता दिएको छैन? श्रमिक छैन भने ट्रेड युनियन छ, श्रमिक छैन भने ट्रेड युनियन छ छैन।
होइन त? अब यस्तो नि त छैन छैन, मलाई थाहा छैन।
तब ट्रेड युनियनले श्रमिकको कुरो किन सुन्दैन?
होइन, यस्तो नि त, सामान्य मान्छेको चाहिँ 12 घन्टा बन्द थियो, त्यहाँदेखि के हुन्छ त्यसको हेरौँ फेरि अर्को।
समग्र श्रमिकले बोलाएको आन्दोलनलाई त सहयोग पुर्याउनु पर्थ्यो नि त ट्रेड युनियनले।
कमसेकम श्रमिकहरू
आज मिटिङ बोलाएर छ, आज मिलेन भने फेरि अर्को कदम चाल्नु पर्यो त।
तपाईँहरूलाई हामी त्यसलाई चाहिँ भनेपछि हामी केही नभनी चुपचापसँग बस्यौँ भने चाहिँ बल पुग्छ त।
होइन, तपाईँहरूको बल पुगिरहेको, बल पुगेको छ र आज यहाँसम्म सरकार खुद यहाँ घुँडा टेक्नु परिरहेको छ होइन?
बल पुऱ्याउनुको लागि चाहिँ के गर्नु त्यो बल कसरी पुग्यो त? श्रमिक मैदानमा ननिस्केको भए बल पुग्थ्यो भन्ने कुरा पुग्थ्यो।
होइन, हिजो हामीले
लु लु लु, बाई बाई बाई।
धन्यवाद।
तपाईँलाई
तपाईँहरूले आज चाहिँ एउटा सफल
सुरक्षित
उहाँलाई किन टक्राउनु परिरहनु होइन?
होइन भनेदेखि भोलि हामी नानी बालबच्चा सबै लिएर यहाँ बस्छौँ। हामी मर्नु पनि तयार छौँ, मर्नु पनि तयार छौँ। दसैँ आइसक्यो, दसैँ हामीले पनि मेन्टेन गर्नुपर्छ। आज मिलेको हुनु पर्यो। ट्रेड युनियनलाई सन्देश छ, आज चाहिँ मिलेको हुनु पर्यो। बोनस हाम्रो अधिकार,
उहाँ होइन मिटिङमा गएको है, उहाँलाई एउटा खदा लगाएर
खदा लगाइदिनुहोस्।
र अब यहाँ अहिले पानी पर्न सुरु भइसकेको छ, तर श्रमिकहरू
हो त, यति बेलासम्म बोनस नमिलेको।
अहिले भने हामी
उहाँ पनि हाम्रो लागि 20% माग्दै जानु भएको है।
20% बोनस मिलेको
ढाईका श्रमिकहरू यहाँ सडकमा
यहाँनिर लड्न जाने ट्रेड युनियनका यहाँनिर खदा लगाएर सडकमा लगाएको छ।
हामी सरकारको खिलाफ आएको होइन, ट्रेड युनियनको खिलाफ आएको होइन, हामी मालिकको खिलाफ।
उनीहरूलाई एकदमै
किन हामीलाई बोनस 20% दिनु सक्दैन? किन दिनु सक्दैन? वर्षैभरि हामी काम गरेर रुचि बुझी काम गर्छौँ, आज 20% बोनस किन दिनु सक्दैन? किन दिनु सक्दैन? आज मिलेको हुनुपर्छ। मिलेन भनेदेखि भोलिदेखि हामी सबै नानी बाल बच्चा सबै लिएर सडकमा सुत्नेछौँ। हामी एक छौँ, श्रमिक एक छौँ। हामी युनियनलाई खदा लाउँदै पठाउँदैछौँ, युनियनलाई खदा लाउँदै पठाउँदैछौँ। यदि 20% भएन भनेदेखि भोलिदेखि हाम्रो आन्दोलन जारी।
र यतिखेर अन्य चिया बगान टिङलिङ चिया बगानका श्रमिकहरू पनि यतिखेर यस आन्दोलनमा जोड्न आइसकेका छन्। र के भन्नु, कुन चाहिँ चिया बगानबाट आउनु भएको तपाईँहरू?
हामी टिङलिङ।
टिङलिङ। के भन्नु चाहनुहुन्छ आज?
आजको मिटिङ जुन श्रमिकहरूको मिटिङ छ तल 16% हामी मान्दैनौँ। 16% पास गऱ्यो भने हामी अनिश्चितकालीन बन्द सडकमा उत्रिनेछौँ। हामी दसैँ पनि मान्दैनौँ। तर यो मिडियाले यहाँ मलाई देखाएर हुँदैन, तर यो देखाएको हुनुपर्छ। तल यहाँ हाम्रो तल मिटिङमा देखाएको हुनुपर्छ। यहाँनिर।
हुँदैन। यो लाइट दिनुहोस् तल, यो नै थर्किन्छ यो जुलुसले, यो हामी छोड्दैनौँ। 16% पास होस् चाहे जेसुकै, हामीलाई 20% चाहिन्छ, 1% पनि हामी घटी मान्दैनौँ। यो श्रमिक बोलेको हो, नेता र सरकारले कोल्टे नीति गर्दैछ पर्सेन्टेज खाएर। हामीको खुन पसिनाको चाहिँ किन आज मिलेन भने
आज है उत्तर बङ्गाल भिजिट आज पहाड बन्द छ, श्रमिकहरूले बन्द गरेको छ भन्दाखेरि बङ्गाल बन्द छैन भन्ने कुरा गरिरहेको।
बन्द किन छैन? गर्छौँ नि हामी बन्द गर्छौँ नि। यो सडकमा हेर, सडकमा श्रमिकहरू हेर, हामी उत्र्यौँ उत्र्यौँ, हामीलाई नेता चाहिँदैन, नेता होइन हामी श्रमिक हौ।
उहाँहरूलाई
श्रमिक अब उठ्यो, श्रमिक जाग्यो, अब श्रमिकलाई चलाउनु सक्दैन। 20% दिएन भने सबै स्टरको हामी दसैँ मान्दैनौँ, तिहार मान्दैनौँ, हामी सडकमा उत्र्यौँ। यो श्रमिकको माग, खुन पसिनाको माग, सरकार र युनियनले गोल्टे नीति नगरेर जनताको माया छ भने सरकार जनता सबले दिनुपर्छ, हेर्नुपर्छ। यो जुलुस अडिग रहनेछ।
यो श्रमिक आन्दोलन
आज कति सङ्ख्यामा आउनु भएको छ?
हजारौँ सङ्ख्यामा छ।
हजारौँ सङ्ख्या। दर्शकहरू तपाईँले हेर्न सक्नुहुन्छ यतिखेर टिङलिङ चिया बगानका श्रमिकहरू यहाँनिर ओर्लिसकेका छन् र पानी हावा हुन्डी केही नभनिकन यहाँनिर उहाँहरू आफ्नो मागमा अडिग भएर यहाँनिर आएको छ। यहाँ तपाईँले भिडको साथमा यहाँ श्रमिकहरू, यहाँ जति पनि सौरिनी भित्र पर्ने जति पनि त्यहाँ श्रमिकहरू यसरी अहिले फिल्डमा उत्रेको छ। बिहानसम्म यो श्रमिकहरूलाई देख्नु भएको थिएन होला, तर यहाँनिर मन्जु फाटक 10 नम्बरमा यो सुरु भएको यो श्रमिकको तपाईँले अर्कै मोड लिइसकेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर अहिले ट्रेड युनियन लिडर्सहरू पनि आजको जुन मिटिङ छ यो मिटिङमा गइसकेको छ। यहाँ तपाईँलाई हामी देखाउन गइरहेका छौँ कति सङ्ख्यामा चाहिँ यहाँ उपस्थित भएको छ। यो तपाईँलाई लाइभ देखाउनेछौँ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईँलाई हामीले लाइभ देखाइदिइरहेको छौँ कति सङ्ख्यामा चाहिँ यहाँनिर आज यो लिडर्सहरू उपस्थित रहेको छ। अनि जति पनि यहाँनिर श्रमिकहरू, सम्पूर्ण चिया बगानका श्रमिकहरू यहाँ उपस्थित भएर यो जुन 20% मागलाई यहाँनिर रोड जाम गरिरहेको छ। र तपाईँहरू लाइनमा जोडेर बस्नुहोस्। हामी यहाँनिर जो कसै पनि श्रमिक लिडरहरू हुनुहुन्छ, ट्रेड युनियन लिडरहरू जो कसै पनि मिटिङमा गइरहेको छ, आजको 20% को मागमा अडिग रहेर यहाँनिर श्रमिक भवन मिटिङमा पनि गइरहेको अवस्थाहरू छ। उहाँलाई पनि हामीले प्रश्न गरेका छौँ। आजको के भन्नु चाहनुहुन्छ? तपाईँहरू मिटिङमा जानुहुँदैछ, तपाईँको के छ आजको?
आजको चाहिँ के छ भने नि, अब हिजो बेलुका हिजो हाम्रो 12 घन्टा बन्द भयो होइन। अन्त बन्द पछाडि मालिकहरूले चाहिँ 13% अहिले हाल्दै गर्ने, पछाडि हामीसँग बसेर त्यो मिलाउने भन्ने कुरो हुँदाखेरि मालिक युनियनले त्यो पत्याउने कुरो आएन। अन्त युनियनले भने हामी एग्रिमेन्ट गर्छौँ, त्यसमा सहमत हुन्छ भने ठिकै छ भन्दाखेरि आज हामीलाई तल सिलगढी डाँगापुरमा मिटिङ बोलाएको छ। त्यसले गर्दा अब हाम्रो टेक चाहिँ 20% नै हो।
ट्रेड युनियनको तपाईँहरूको लिडर जो हुनुहुन्थ्यो नि सुरज सुब्बाले हिजो आज बन्द हामी मान्दैनौँ भनेर ट्रेड युनियन लिडरले भन्नुभएको छ।
हजुर
तपाईँहरू पनि त्यही ट्रेड युनियनको लिडर हुनुहुन्छ, तपाईँ के भन्नु चाहनुहुन्छ यो विषयमा?
होइन, उनीहरूको अब पहिलाको एउटा रणनीति चाहिँ के छ भने 12 घन्टाको मात्रै थियो नि त। त्यस पछाडिको चाहिँ हाम्रो अफिस घेराउ, फ्याक्ट्री घेराउ गर्ने खालको योजनाहरू त्योभन्दा अरूको चाहिँ त्यस्तो केही निर्देश पनि आएको थिएन। अन्त उहाँले त्यही भन्नुभयो, अब एक दिनको लागि 12 घन्टाको लागि हामीले बन्द डाक्यौँ, भोलि त्यस पछाडिको आन्दोलन चाहिँ हामी सहमत गर्दैनौँ भन्ने खालको कुरोहरू गर्नुभएको थियो।
र सपोज आज पनि फेरि कुरा मिलेन, 20%मा मिलेन भने चिया श्रमिकहरूको भनाइ लगातार रूपमा बन्द गर्ने भन्ने भनाइ चाहिँ, यो भनाइलाई तपाईँहरूको समर्थन छ कि छैन?
होइन, हाम्रो त चिया सुरक्षा जुनसुकै होस्, हामी चियाबारीमा काम गर्ने मान्छेको एकदम हितमा नै हो काम गर्ने। ट्रेड युनियन एकदमै भित्री इमान्दारी हिसाबले काम गर्दा पनि हामी चियाबारीकै लागि नै गरेको हो हुन चाहिँ हो। अब बाहिरी बाहिरी भित्र कता कताबाट कतै कनेक्सन गरेर केही गरेको छैन, त्यो चाहिँ अब हामीलाई थाहा छैन। म पनि एउटा बगानै काम गर्ने मान्छे हो, एउटा 27-28 वर्ष काम गरेको र हामी गएर दुई तिन पल्ट बस्यौँ र अहिलेसम्म 8वटा ट्रेड युनियनले जुन कुरो गर्दैछ एकदमै आफ्नै एउटै ट्रेड युनियनले गरेको कामहरू गरिरहेको छ अहिले।